सर्वोच्च अदालतद्वारा काठमाडौँका खोला किनारमा थप 20 मिटर जग्गा खाली गर्नुपर्ने मापदण्ड सम्बन्धी फैसलाको मिसिल झिकाउने आदेश, पीडितद्वारा आज पनि प्रदर्शन। महाधिवेशनको विवादले संकटतर्फ धकेलिए पनि कंग्रेसका दुवै पक्ष आफ्नो अडानमा, पार्टी विभाजनको संशय बढ्दै। आगामी चुनावमा टिकटका लागि हानथाप नगर्न रास्वपा सभापति लामिछानेको आग्रह, आकांक्षी उम्मेद्वारलाई प्रचार प्रसार रोक्न पार्टीको निर्देशन। तातो हावाको लहर फैलिएपछि अस्ट्रेलियामा डढेलोका घटना बढ्न सक्ने चेतावनी जारी। र केएनपी राष्ट्रिय महिला भलिबलमा नेपाल पुलिसद्वारा आर्मी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर जग्गा खाली गर्नुपर्ने मापदण्ड सम्बन्धी फैसलाको पुनरावलोकनमा मिसिल झिकाउने आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको पूर्ण इजलासले सो मापदण्ड सम्बन्धी सर्वोच्चमा पुराना फैसला र मिसिल पेश गर्न आदेश गरेको हो। उपत्यकाको बागमती, विष्णुमती लगायतका नदी किनारमा 20-20 मिटर खाली छाडेर संरचना निर्माण गर्नुपर्ने भनी 2080 पुस 20मा गरिएको फैसला कार्यान्वयन गर्न नसकिने भन्दै सरकारका तर्फबाट फैसला पुनरावलोकनको निवेदन परेको थियो। सोही निवेदनमाथि पूर्ण इजलासले सुनवाई सुरु गरेको हो। सरकारले काठमाडौँ उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्न सर्वोच्चको फैसला कार्यान्वयनमा जटिलता हुने जिकिर गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्दा ती घर क्षतिपूर्ति दिएर भत्काउनु पर्ने भएकाले सो कार्य आर्थिक रूपमा सम्भव नहुने सरकारको तर्क छ। यसैबीच काठमाडौँ उपत्यकाका खोला तथा नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसला विरुद्ध पीडितहरू विरोधमा उत्रिएका छन्। सर्वोच्चको सो फैसला विरुद्ध सरोकारवालाले आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। यसअघि पनि उनीहरूले निर्णय पुनरावलोकनको माग गर्दै पटक पटक प्रदर्शन गर्दै आएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने प्रश्न यति पेचिलो बन्दै गएको छ कि यसले पार्टी विभाजन गर्ने खतरा बढेको छ। विशेष महाधिवेशनलाई अन्य कुनै नाममा रूपान्तरण गर्न पनि इच्छुक नदेखिएको संस्थापन पक्ष कार्यक्रम स्थगित गरेर आए मात्रै अन्य विकल्पमा छलफल गर्न सकिने बताउँछ। विशेष महाधिवेशन पक्षधरले भने पार्टीलाई एकताबद्ध र सबल बनाउन पुस 27 र 28मा कार्यक्रम गर्नै पर्ने तर्क गरिरहेका छन्। यो सँगै पार्टी विभाजनको मनसुबा बलियो बन्ने हो कि भन्ने संशय उत्पन्न भएको छ।
खासमा यतिखेर नेपाली कांग्रेस आसन्न निर्वाचनको अभियानमा सक्रिय हुनुपर्ने हो, तर पार्टीभित्र विशेष महाधिवेशन कि नियमित भन्ने विवादले पार्टी एकता नै बिथोलिन सक्ने अवस्था सिर्जना भएपछि कांग्रेस रुमल्लिएको स्थितिमा छ। यही पुस 27 र 28 गतेका लागि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आह्वान गरेपछि र त्यसमा सहभागी नहुन संस्थापन पक्षले सर्कुलर जारी गरेपछि धेरैलाई लागेको छ कांग्रेस 59 सालतिरकै अवस्थामा त पुग्दैन, अर्थात् के कांग्रेस विभाजनको संघारमा पुगेको हो? तर महामन्त्री शर्मा पार्टी नफुट्ने र विधिसम्मत तरिकाले चलाउने प्रयास भने जारी राख्ने बताउनुहुन्छ।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन। यदि त्यस्तो हुन लागेमा हलबाट सबभन्दा पहिले विश्वप्रकाश शर्मा नै निक्लिनेछ। त्यसबेला सबै सँगै निक्लिउँला, पार्टीको विभाजनलाई रोकौँला। पार्टीको विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नु भनेको पार्टीको विभाजन गर्नु होइन, पार्टीको विधानको रक्षा गर्नु हो।
पार्टीको एउटै विधानलाई विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षले आआफ्नो अनुकूलतामा व्याख्या गरेपछि विवाद उत्कर्षमा पुगेको हो। नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर बीचको तिक्तता सामाजिक सञ्जालमा मात्र होइन, सडकमै पोखिन थालिसकेको छ, जसका कारण पार्टीको एकता जोगाउनै मुस्किल पर्दै गएको छ। प्रवक्ता डाक्टर प्रकाश शरण महत पार्टी विभाजन नहुने तर त्यसका लागि महामन्त्री द्वयले राखेको विशेष महाधिवेशन फिर्ता हुनुपर्ने बताउनुहुन्छ।
विभाजनको त हामी कल्पना पनि गर्न सक्दैनौँ। अहिले चाहिँ यो विशेष अधिवेशन भनेर जुन छुट्टै भेला हुने कुरा आएको छ, यसले चाहिँ के छ भने पार्टीलाई कमजोर गर्छ र चाहिँ हाम्रो चाहिँ मानसिकतालाई चाहिँ विभाजन गर्छ। त्यसकारण उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ।
कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका थिए।
कांग्रेसको विधानको धारा 17 अनुसार केन्द्रीय समितिले चाहे वा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। पछिल्लो समय मुलुकको राजनीतिक परिस्थिति पनि परिवर्तन भएकाले नयाँ नीति र नेतृत्व लिएर फागुन 21 को चुनावमा जानका लागि पनि विशेष महाधिवेशनको बाटो छोटो र सहज हुने केन्द्रीय सदस्य प्रतिमा गौतमको तर्क छ।
विशेष अधिवेशनबाट निर्वाचन अगाडि नीति नेतृत्व परिवर्तन गर्नुपर्छ। त्यसले मात्रै एउटा बलियो काङ्ग्रेस, सशक्त काङ्ग्रेस जनतामा जान सक्छ। फागुन 21 लाई हामीले मिट गर्ने बलियो काङ्ग्रेस बनाउनु पर्छ।
तर प्रवक्ता महत पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय नै आधिकारिक हुने र पदाधिकारीको एकल निर्णय वैधानिक नहुने उल्लेख गर्नुहुन्छ।
कार्य सम्पादन समितिले नियमित अधिवेशन निर्णय गरे हो। यद्यपि केही साथीहरूको चाहिँ फरक मत थियो, फरक मत हुन सक्छ, तर निर्णय भएपछि सबैले मान्ने भन्ने पनि हो नि। र आम कार्यकर्ताहरूको भावना नियमित अधिवेशनबाट त्यो सम्बोधन हुन्छ। अहिले हाम्रो शक्ति विभाजित हुनु हुँदैन, एकीकृत भएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ भन्ने नै कुरा हो।
यता विशेष महाधिवेशन पक्षधरहरूले पार्टीभित्र र बाहिर पनि दबावका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। विशेष महाधिवेशनका लागि भनेर यो पक्षले महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ बोलाइसकेको छ। विभिन्न 18वटा उपसमिति बनाएर काम अगाडि बढाउनुका साथै महाधिवेशन स्थल र होटल समेत बुक भइसकेका छन्। अर्कोतिर कार्य सम्पादन समितिले वैशाख 28 देखि 31 सम्म नियमित महाधिवेशनको तालिका सार्वजनिक गरेको छ। संस्थापन पक्ष संकल्प सम्मेलन वा नीति महाधिवेशनका रूपमा पनि विशेष महाधिवेशनलाई रूपान्तरण गराउन इच्छुक देखिएको छैन। तैपनि विशेष महाधिवेशन भएरै छाड्नेमा महामन्त्री शर्मा विश्वस्त हुनुहुन्छ। उहाँले भिडियो सन्देशमा भन्नुभएको छ।
ठूलो स्वर बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। विशेष महाधिवेशन बदलिएको समयको काङ्ग्रेसका लागि हो, बदल्नु पर्ने देशका लागि हो।
यता काङ्ग्रेस प्रवक्ता डाक्टर महत भने विशेष महाधिवेशन स्थगित गरेर आए पार्टीका विभिन्न तहमा महामन्त्री द्वयका मागका विषयमा छलफल गर्न सकिने र चुनावी घोषणापत्र निर्माणका बखत पनि ती मुद्दालाई सम्बोधन गर्ने विकल्प अझै खुला रहेको बताउनुहुन्छ।
अहिले पनि आयोजक साथीहरूले अब यसलाई स्थगन गरेर पार्टीभित्र हाम्रो विभिन्न फोरम छँदैछ, कुनै विशेष छलफलको लागि विशेष भेला पनि आयोजना गर्न भविष्यमा सकिन्छ। घोषणापत्रमा के के विषय पर्नुपर्छ भन्ने मुद्दामा होस् वा अरू राष्ट्रिय मुद्दामा होस्, त्यस्तो भेला या छलफलबाट हामी एउटा निष्कर्षमा पुग्न सकिहाल्छौँ।
काङ्ग्रेसको आन्तरिक किचलो यति बेला अझ प्रखर भएको छ जति बेला उसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौटका लागि अन्य पुराना दलसँग चुनावी सहकार्य गर्ने निर्णयलाई कार्यान्वयन गरिसकेको छ। पार्टी एक नगरी बाह्य शक्तिको एकतामा जोड दिँदा यसले काङ्ग्रेसलाई चर्केको हाँडी तुल्याउने त होइन भन्ने शङ्का उब्जिएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको आकस्मिक बैठक अहिले बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 4 बजेका लागि बोलाइएको बैठक 1.5 घण्टा ढिला गरी सुरु भएको हो। विशेष महाधिवेशन आह्वान भएपछि उत्पन्न विवाद समाधानको पहलमा बैठक बोलाइएको नेताहरूले बताएका छन्। यसअघि आजै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता भएको थियो। नेता कोइरालाले सभापति देउवालाई विशेष महाधिवेशन पक्षधरसँग संवाद गर्न र सहमतिको वातावरण बनाउन आग्रह गर्नुभएको बताइएको छ।
आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको तयारीमा विभिन्न काम अघि बढाइएको छ। यसै क्रममा निर्वाचनका लागि आवश्यक नमुना मतपत्र छपाई सकिएको छ। निर्वाचन आयोगका अनुसार जनक शिक्षा सामग्री लिमिटेडले 10 लाख नमुना मतपत्र छापेको छ। भोलिदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु हुने निर्वाचन आयोगले जनाएको छ। समानुपातिको मतपत्र 2,08,50,000 थान छापिने तयारी भएको छ। माघ 9 गतेभित्र समानुपातिको मतपत्र छापिएपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगका अधिकारीहरूले बताएका छन्। यसैबीच निर्वाचन सुरक्षाका लागि प्रहरीको भर्ना खुलेको छ। भोलिदेखि एक साताको समय सीमा राखेर 1,33,980 निर्वाचन प्रहरी भर्ना गर्न लागि हो।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले संविधानको रक्षाका लागि निर्वाचन अनिवार्य शर्त भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अर्यालले संविधानको रक्षा र लोकतन्त्रको स्थायित्वमा निर्वाचन महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले भन्नुभयो,
यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो। संविधान जाँदाखेरि, यो व्यवस्था जाँदाखेरि देशको जीवनमा पनि ठुलो धक्का पर्छ, यो कुरा पनि ख्याल गरौँ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्। संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ। त्यही नै सही रोड म्याप हो अहिले।
मन्त्री अर्यालले निर्वाचनको सुरक्षामा आवश्यक सबै व्यवस्था गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो,
निर्वाचनको सुरक्षाको विषयवस्तुमा सरकार जिम्मेवार छ, जेनजी पुस्ता जिम्मेवार छ। दण्डहीनताको रहन दिँदैन गृह मन्त्रालयले। जेनजीकै नाममा कोही जान्छ, भड्काउन जान्छ, धार्मिक हिंसा मच्याउँछ भने त्यो पनि दिँदैन। त्यो निर्वाचनकै सुरक्षाको लागि गरे हो, जेनजीको नाममा, दलको नाममा, कसैको नाममा पनि गर्न पाइँदैन। यो कुरा चाहिँ सरकारले गर्छ। अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ। बाहिर अफवाहहरू जे जे फैल्यौँ न, बाहिर त एउटा सानो घटनालाई फिट्याफिटै गरिन्छ, तर हाम्रो संयन्त्रबाट बुझ्दाखेरि त्यस्तो केही पनि छैन। त्यसकारणले निर्वाचन सुरक्षित तरिकाले हुन्छ, निष्पक्ष ढङ्गले हुन्छ। त्यो सम्बन्धी सम्पूर्ण पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ।
यसैबीच कानुन मन्त्री अनिल कुमार सिन्हाले एउटा कानुन बनाउन 5 वर्ष लगाउने व्यक्तिलाई चुनावमा जिताउन नहुने बताउनुभयो। आज आयोजित कार्यक्रममा मन्त्री सिन्हाले भन्नुभयो,
यो एउटा कानुन बनाउन 3 वर्षको ठाउँमा 5 वर्ष लगाउने प्रकृतिका हाम्रा जनप्रतिनिधिहरू, त्यसको प्रत्यायोजित विधान बनाउनको निम्ति अर्को 5 वर्ष लगाउने जनप्रतिनिधिहरू, यस्ता प्रतिनिधिहरूलाई तपाईँ फेरि अब भोट खसाल्न जानुहुन्छ भने तपाईँहरूको हात काम्नुपर्छ। मेरो पहिलो कुरा, चुनावमा अब कमसेकम यो अवेरनेस भएको र तपाईँहरूलाई डेलिभर गर्न सक्ने र जनतासम्म पुग्न सक्ने जनप्रतिनिधिहरूलाई तपाईँहरूले अब चुन्नुहोस्। एउटा यो मौका तपाईँहरूलाई जेनजी आन्दोलनले ठुलो एउटा मौका दिइराखेको छ।
निर्वाचनका लागि सरकारले आवश्यकता अनुसार काम गरिरहेको उहाँको भनाइ थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा टिकटका लागि हानथाप नगर्न पार्टी पंक्तिलाई आग्रह गर्नुभएको छ। चितवनमा आयोजित कार्यक्रममा बोल्दै लामिछानेले टिकटका लागि दावी गर्नुको साटो विवेक सम्मत रूपमा अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रास्वपाले एक सिट हार्दैन, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन।
अर्को प्रसंगमा रास्वपा सभापति लामिछानेले काठमाडौँ मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीसँग एकता भएपछि आफूहरूको पार्टी बलियो बनेको बताउनुभयो। बलियो बनेसँगै पार्टीको जिम्मेवारी पनि बढेको उहाँको भनाइ थियो।
तपाईहरुले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालेनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रास्वपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, रास्वपा परिवारका साथीहरूलाई भने यसपटक होडबाजी र दौडादौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आकांक्षी उम्मेद्वारलाई अहिले भइरहेको प्रचार प्रसार रोक्न निर्देशन दिएको छ। प्रत्यक्षतर्फका केही आकांक्षी उम्मेद्वारले सामाजिक सञ्जालमा आफ्नो प्रचार प्रसार गरिरहेको पाइएको जनाउँदै सो पार्टीको उम्मेद्वार छनौट सिफारिस उपसमितिले त्यस्ता गतिविधि रोक्न भनेको हो। अहिले भइरहेको गतिविधिले नयाँ र बाँकी आकांक्षी सदस्य निरुत्साहित हुने रास्वपाको भनाइ छ। उम्मेद्वारका लागि आवेदन दिने सदस्यले आफ्नो आकांक्षा जनाउन सादा फोटोसहित वा बिना फोटो सामाजिक सञ्जालमा एकपटक मात्र पोस्ट गर्न पाउने व्यवस्था गरिएको रास्वपाले पार्टी पङ्क्तिलाई स्मरण समेत गराएको छ।
नेपाल भारत सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण तथा आन्तरिक समस्या समाधानका लागि दुवै देशका सुरक्षा अधिकारीबीच रौतहटको चन्द्रनिगाहपुरमा सीमा स्तरीय समन्वय बैठक सुरु भएको छ। बैठकमा भारतको सीतामढी र नेपालको रौतहट, सर्लाही र महोत्तरीका प्रमुख जिल्ला अधिकारीसहित सुरक्षा अधिकारीहरू सहभागी रहेका छन्। बैठकले सीमापार अपराध नियन्त्रण र सीमा सुरक्षालाई संयुक्त प्रयासमा प्रभावकारी बनाउने विषयमा छलफल हुने रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिनुभयो। दुई दशकदेखि दुवै देशका सीमा क्षेत्रका अधिकारीहरूले समन्वय बैठकलाई निरन्तरता दिँदै आएका छन्।
सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले यसअघि विशेष अदालतले गुप्तालाई थुनामा पठाउँदा गरेको आदेश झिकाउन भनेको हो। विशेष अदालतको आदेश बदर गर्न माग गर्दै पूर्व मन्त्री गुप्ता सर्वोच्च अदालत पुगेका थिए। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्कीस्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपैयाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो।
जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागार काठमाडौँबाट फरार अमृत मगरलाई प्रहरीले पक्राउ गरेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका घर भएका मगरलाई ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 4 सावामा निर्माणाधीन हाइड्रो पावरमा काम गरिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमका अनुसार उनी जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई केन्द्रीय कारागारमा रहेका थिए। प्रहरीले फरार थप कैदीबन्दीको खोजीका लागि विशेष निगरानी बढाएको सुरक्षा स्रोतले जनाएको छ।
सर्वोच्च अदालतले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्ति विवादमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले अर्को छलफल नभएसम्मका लागि अन्तरिम आदेश जारी गरेको हो। सरकारले कोषका सदस्य सचिव प्रकाशमणि शर्माको नियुक्ति गरेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 निवासी भेषराज लुइटेलले कोष र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई विपक्षी बनाउँदै हिजो रिट दर्ता गर्नुभएको थियो। नियुक्ति बदर गर्न माग गर्दै गरिएको रिटमा सर्वोच्चले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश समेत जारी गरेको छ। रिटमा सदस्य सचिव शर्माको उमेर हदका कारण देखाउँदै नियुक्ति बदरको माग गरिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले विद्युतीय व्यापारको वित्तीय कारोबारलाई सुरक्षित बनाउन नयाँ निर्देशिका जारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विद्युतीय व्यापार ई कमर्स निर्देशिका 2082 जारी गरेको हो। सो निर्देशिकाले सबै अनलाइन व्यवसायीलाई व्यावसायिक कारोबारका लागि नेपाल राष्ट्र बैंकबाट स्वीकृत डिजिटल पेमेन्ट गेटवे मात्र प्रयोग गर्न निर्देशन दिएको छ। निर्देशिकाले अबदेखि डिजिटल भुक्तानीलाई अनिवार्य गरेको हो। विद्युतीय माध्यमबाट हुने व्यापारलाई पारदर्शी, सुरक्षित, विश्वसनीय तथा उपभोक्ता मैत्री बनाउन विद्युतीय व्यापार ई कमर्स ऐन 2081 को दफा 37 बमोजिम उद्योग मन्त्रालयले सो निर्देशिका जारी गरेको जनाइएको छ। निर्देशिकाले ई कमर्स प्लेटफर्मलाई प्रयोगकर्ता डेटा सुरक्षित राख्न र भुक्तानी असफल भए 7 दिनभित्र ग्राहकलाई रिफन्ड गर्नुपर्ने व्यवस्था समेत गरेको छ। नयाँ नियम अनुसार ई कमर्स व्यवसायीले अनिवार्य रूपमा फर्मलाई सूचीकरण गराउनु पर्नेछ। अनुचित व्यापार गर्नेलाई जरिवाना र कैद सजायको समेत व्यवस्था गरिएको छ। सो व्यवस्थाले अनलाइन वित्तीय कारोबारमा सुरक्षा र पारदर्शिता बढाउने तथा नियामक निकायलाई भुक्तानीको उचित अनुगमन गर्न सहयोग पुर्याउने विश्वास मन्त्रालयले लिएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.59 अङ्कले बढेर बन्द भएको छ। हिजो 13.35 अङ्कले घटेर नेप्से 2635.94 बिन्दुमा बन्द भएको थियो। अघिल्लो दिनको तुलनामा आजको नेप्से 0.17%ले बढेको हो। आज कारोबारमा आएका मध्ये 129 कम्पनीको सेयर मूल्य बढेको छ। 115 कम्पनीको मूल्य घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तातो हावाको लहर फैलिएपछि अस्ट्रेलियामा डढेलोको घटना बढ्न सक्ने चेतावनी जारी गरिएको छ। मुलुकका अधिकांश भागमा तातो हावा तीव्र गतिमा फैलिएपछि क्विन्सल्यान्ड बाहेकका राज्यहरूमा चेतावनी जारी गरिएको हो। ती राज्यमा अझै केही दिन उच्च तापक्रम रहने मौसम पूर्वानुमान अनुसार डढेलोका घटना हुन सक्ने चेतावनी जारी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो पटक भिक्टोरिया राज्यले भोलिका लागि आगोजन्य काम गर्न रोक लगाएको छ। आगलागीको जोखिमयुक्त क्षेत्र मानिएको सो राज्यका 450 विद्यालय र बाल सुरक्षा केन्द्रहरू बन्द गर्ने तयारी भएको बीबीसीले जनाएको छ। भिक्टोरिया र न्यू साउथ वेल्स राज्यमा डढेलो नियन्त्रणका लागि अग्नि नियन्त्रक व्यापक रूपमा परिचालन गरिएको तथा केही क्षेत्रमा लागेको आगो निभाउनका लागि पानी बोकेका 12वटा विमान परिचालन गरिएको समाचारमा जनाइएको छ।
जर्मनीका राष्ट्रपति फ्रान्क वाल्टर स्टाइनमेयरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको अमेरिकी विदेश नीतिको आलोचना गर्नुभएको छ। अमेरिकालाई विश्वलाई ध्वस्त पार्ने नीतिका साथ अगाडि बढेको उहाँले टिप्पणी गर्नुभएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। पूर्व विदेश मन्त्री समेत रहनुभएका राष्ट्रपति स्टाइनमेयरले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले कब्जा गरेर लगेको प्रति इङ्गित गर्दै विश्वमा नै लोकतन्त्रमाथि प्रहार भएको आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नेपाल पुलिस र न्यू डायमन्ड काठमाडौँमा आयोजित केएनपी राष्ट्रिय महिला भलिबलको फाइनलमा पुगेका छन्। आजको दोस्रो खेलमा न्यू डायमन्डले एपीएफलाई 3-2 को सेटमा हराउँदै पुलिससँगको भेट पक्का गरेको हो। यसअघि त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको पहिलो खेलमा पुलिसले आर्मीलाई 3-2ले हराएको थियो। न्यू डायमन्डको जितपछि एक खेल अगावै शीर्ष दुई टोलीको टुङ्गो लाग्दै फाइनल समीकरण पूरा भएको हो।
र अस्ट्रेलियाले एसेज सिरिजको अन्तिम म्याचमा इङ्ल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। पाँचौं म्याचमा 160 रनको लक्ष्य पाएको अस्ट्रेलियाले अन्तिम दिन 31.2 ओभरमा 5 विकेट गुमाएर सहज जित हात पारेको हो। इङ्ल्यान्डले पहिलो इनिङ्समा 384 र दोस्रो इनिङ्समा 342 रन बनाएको थियो। अस्ट्रेलियाले भने पहिलो इनिङ्समा 567 रन जोडेको थियो। अन्तिम म्याच जितेसँगै घरेलु टोली अस्ट्रेलियाले सिरिज 4-1ले आफ्नो पक्षमा पारेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।